धन्यवाद। यहाँले चाहिँ एकदम तथ्याङ्कमा प्रधानमन्त्री पनि भए, राष्ट्रिय योजना आयोगका सदस्यहरू पनि भए, मन्त्री पनि भए भनेर तथ्याङ्क दिनुभयो। तर मलाई के लाग्छ भने नि, सिङ्गो नेपालभित्र सुदूरपश्चिम जहाँ छ, जुन हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोण र व्यवहारमा परिवर्तन नआएसम्म सङ्ख्याले केही पनि गर्न सक्दैन। म एउटा उदाहरण मात्रै दिन चाहन्छु यहाँलाई। यो देशमा महिला राष्ट्रपति भएनन्, यो देशमा सभामुख राष्ट्रपति भएनन्, यो देशमा प्रधान न्यायाधीश महिला भएनन्, यो देशमा मुख्य सचिव महिला भएनन्। एउटा महिला राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख, मुख्य सचिव हुँदा के सम्पूर्ण नेपाली महिलाहरूको स्थितिमा परिवर्तन भयो त? त्यस कारणले गर्दा सङ्ख्या महत्त्वपूर्ण कुरा होइन। हामीले समग्र विकासको योजनामा हाम्रो दृष्टिकोण के छ, त्यो व्यवहार के छ, गर्ने व्यवहार के छ र त्यो कमिटमेन्ट छ कि छैन भन्ने कुरा चाहिँ प्रमुख हो भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले एक दुईजना जाँदैमा केही पनि हुँदैन। यो दृष्टिकोण, सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण, सुदूरपश्चिमलाई गर्ने व्यवहार परिवर्तन गर्नको लागि हामी सुदूरपश्चिमवासीहरूले ठुलो सङ्घर्ष गर्नुपर्नेछ, ठुलो लडाइँ लड्नुपर्नेछ। त्यो विचारका, त्यो दृष्टिकोणका, त्यो व्यवहारका विरुद्ध एउटा जेहाद छेड्नुपर्ने अवस्था छ। जेहाद भनेको हतियार लिएर होइन, जेहाद भनेको विचारको जेहाद लिएर अगाडि बढ्नुपर्ने अवस्था छ भन्ने कुरा राख्न चाहन्छु। अब तपाईँ के गर्दै हुनुहुन्छ? मैले त भने नि, हामी नीति बनाउने ठाउँमा छौँ। विकासको लागि सबै क्षेत्र जो पछाडि परेका छन्, पारिएका छन्, सबै समुदाय जो पछाडि परेर पारिएका छन्, सबैलाई माथि उठाउनको लागि, समविकास गर्नको लागि, समन्यायिक आर्थिक प्रणाली, राजनीतिक प्रणाली, प्रशासनिक प्रणाली लागू गर्नको लागि नीति बनाउने ठाउँमा छौँ। त्यो नीति बनाउनु पर्छ भनेर निरन्तर संसदभित्र, समितिभित्र, आफ्नो पार्टीभित्र सङ्घर्ष गरिरहेको स्थिति छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी अघि यहाँ उठ्यो सहकार्य, सहअस्तित्व, समन्वय, तर दुर्भाग्य भन्नुपर्छ सुदूरपश्चिमको आधा मान्छेहरू सुदूरपश्चिममा मेडिकल विश्वविद्यालय हुनुपर्छ भन्छौँ हामीहरू। आधा मान्छेहरू सुदूरपश्चिमले पनि विश्वविद्यालय थेग्न सक्छ, आवश्यकै छैन भन्छन्। अनि हुन्छ विकास? एउटा मान्छेले चाहिँ सुदूरपश्चिमलाई विभेद भयो भन्छ, अर्कोले विभेद कहाँ भयो, प्रधानमन्त्री त भइसक्यो भन्छ, अनि हुन्छ सुदूरपश्चिमको विकास? म के भन्छु भने समन्वय सहअस्तित्वको ठुलो खाँचो छ। यही टिकापुरको विकासको सन्दर्भमा पनि म भन्छु, त्यसले चाहिँ श्रेय लिइहाल्छ कि भनेर सकेसम्म डेलिगेसनमा सामेल नगर्ने, जानकारी नगराउने, मञ्चमा आएपछि आफूले गरेका कामको बखान गरिहाल्छ कि भनेर मञ्चमै आउने वातावरण निर्माण नगर्ने।